यो अलैँची है ल। जय देउराली फलफुल प्रशोधन उद्योग पोखरा 6 मल्पी नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कास्कीबाट 7 लाख प्राप्त।
हो बाहिर गरौँ बाहिर।
ल है बधाई छ ल।
यहाँ अचार सौरा पाइन्छ, चटनी पाइन्छ, जुस पाइन्छ। जुस खाने
एउटा दारूको बोतल निकालौँ न यार, एउटा फोटो खिच्नु पर्यो।
रेडी भइसक्यो छ, अब यसको मूल्य पनि भइसक्यो।
कृषि उद्यमशीलता विकास कार्यक्रममा तर्फको यो फलफुल प्रशोधन केन्द्र, प्रशोधन बजारीकरणको कार्यक्रम, त्यसमा सहयोग उहाँले चाहिँ विगतका वर्षहरूमा पनि कोल्ड स्टोर लगायतका त्यो थियो र अहिले हामीले खास गरी त्यो प्याकेजिङ र त्यसलाई चाहिँ चाहिने सामग्रीहरू त्यस भण्डारणको लागि, इन्कुबेसनको लागि ती सामग्रीहरू हाम्रो परियोजनाबाट उपलब्ध गर्नुभएको थियो। र बाँकी के के कार्यक्रम छ एकदम छोटकरीमा हाम्रो वासु तिवारी र म्याडम दुईजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छोटकरीमा राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद माधव सर।
सर हजुर यता आइदिनुहोस् त,
सबैजना आगन्तुक उपस्थित महानुभावहरू फर्ममा भिजिटको लागि आउनुभयो, हामी
त्यो ढोका धकेल्नुहोस् त।
हाम्रो यहाँ समन्वय प्रमुखज्यू, समन्वय अधिकारी हुनुहुन्छ।
धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर, अब मैले सम्बोधनतर्फ लाग्नु भन्दा पनि मैले चाहिँ जिल्ला समन्वय समितिका आदरणीय अध्यक्षज्यू लगायत विभिन्न कार्यालयबाट कार्यालय प्रमुखको रूपमा र प्रतिनिधिको रूपमा आउनुभएका आदरणीय सरहरू र पत्रकार साथीहरू, म सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो समय अगाडिदेखिको मेरो इच्छा थियो, यहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ निमन्त्रणा पनि गरेको अवस्था हो। घनश्याम सरहरू लगभग उहाँ परशुराम दाईहरूसँग चाहिँ त धेरैचोटि आउने भन्ने कुरा पनि कमिटमेन्ट पनि भएको हो र आज संयोग मिल्यो, हार्दिक स्वागत गर्न पाइयो। म विगत 10 वर्ष अगाडिदेखिबाट यो व्यावसायिक कृषिमा आबद्ध छु। म अलैँची क्षेत्रबाट यो मसला जन्ने बालीबाट उ गरेर मैले चाहिँ दुईटा कृषि फर्मको म्यानेजिङको हिसाबले, म्यानेजरको हिसाबले मैले काम गरेँ र पछाडि चाहिँ त्यहाँबाट उत्पादन दिन सुरु गरिसकेपछि सरहरू टिमहरूलाई का साथीहरूलाई जिम्मेवारी लगाएर मैले यो निजी रूपबाट पनि जानु पर्यो, आफ्नो लागि त केही पनि गरिएन भन्ने हिसाबले हामीले चाहिँ एउटा फर्मको रूपमा विकास गऱ्यौँ। र यसलाई चाहिँ विशेष गरिकन के गर्ने त भन्दाखेरि पहाडमा फलफुल खेती पनि चाहिँ नि बाँदर लाग्ने एरिया, हाम्रो बाँदर लाग्दा चाहिँ उत्तर फर्केको हिमाल देखिएको ओसेपिलो ठाउँ भएको हुनाले के हुन्छ भन्दाखेरि हाम्रो म मनोहर कडरिया सरलाई सम्झिन चाहन्छु, बासुती तपाईँले चाहिँ यहाँ चाहिँ हाम्रो बिरुवा छ, तपाईँहरूको जग्गा छ त्यत्रो छ, तपाईँले लएर चाहिँ त्यो विचार गर्नुहोस् त, तपाईँलाई पक्कै पनि यसले चाहिँ राम्रो गर्छ भन्नुभयो। मैले चाहिँ मनोहर सरले दिएको बिरुवा सबै चाहिँ लगाएँ र त्यसले चाहिँ आजसम्म अवस्था
के को बिरुवा ल्याउनु पर्यो लगाउनु भयो?
किवीको बिरुवा र त्यहाँबाट मैले 3-4 वर्ष भयो अहिले किवीको चाहिँ प्रोडक्ट लिएको। लिँदै गर्दाखेरि पहिला मार्केटमा धेरै समस्या भयो, अनि पछाडि चाहिँ हामीले हाम्रो किवी प्लस चाहिँ म जस्ता किवीको अभियानमा जोडिएका साथीहरूको पनि किवीको बिक्रीको समस्या रहेको हुनाले उहाँहरू पनि हामीसँग जोडिनु भयो। मुख्य बजार चाहिँ पोखरा रहेको हुनाले सबैले यहीँ चाहिँ फोकस गर्नुभयो। मैले सबैका चिजहरू लिएर मेला महोत्सव मार्फत सबैभन्दा पहिला चाहिँ पोखरा वाणिज्य उद्योग वाणिज्य सङ्घले राखेको महोत्सवबाट सुरु गरियो। त्यहाँबाट चाहिँ चिनाउँदै चिनाउँदै जाँदाखेरि सबै गर्दै गर्दा अहिले यो वर्षसम्म आइपुग्दा हामी चाहिँ लुम्बिनी अञ्चल र बागमती प्रदेशका चाहिँ विभिन्न ठुला महोत्सवहरूमा पनि जान्छौँ। यो वर्ष मैले चाहिँ 20 टन जति किवी मेला महोत्सवबाटै बिक्री गरेको र त्यहाँबाट चाहिँ आउँदै गर्दाखेरि यो सानो साइज पनि आउँछ, विभिन्न साइजहरूको हुन्छ। अब मार्केटले फ्रेस किन्ने साइज ठुलै रोज्ने हुन्छ र त्यो बिक्री गर्न नसकेको उहाँहरूले चाहिँ नरोजेको सानो साइजलाई हामी ग्रेडिङ गर्छौँ र यसलाई चाहिँ प्रशोधनमा जानु पर्यो भनेर अब यसको चाहिँ सुरुबाट हाम्रो माडा हो, हाम्रो भानुभक्त सर हुनुहुन्छ, बासुजी कहाँको माडा हुनुहुन्छ, मलाई चाहिँ त्यो नै खुसी लाग्छ होइन। अनि सबैले मन पराउनु भएको छ, मन पराउने चिज पनि छ, राम्रो छ। अनि माडा छ। अनि हामीले अचारबाट चाहिँ सुरु गऱ्यौँ, जुस यस्तो बनाउँदै जाँदाखेरि अरू पनि केही बनाउन सकिन्छ कि भनिसकेपछि अब गत वर्ष गण्डकी प्रदेश सरकारले चाहिँ यो स्थानीय फलफुल र खाद्यान्नबाट पनि मदिरा जन्य चिजहरूलाई पनि एउटा ब्रान्ड गर्नुपर्छ भन्ने लागिसकेपछि अनि अब हामीले यहाँ पनि काम गर्नुपर्छ भन्यौँ र त्यहाँबाट चाहिँ हामीले चाहिँ कामको सुरुवात त्यहाँको चाहिँ पनि गरेका छौँ र गण्डकी प्रदेश सरकारसँग मुख्यमन्त्रीज्यूसँग पनि हाम्रो टिम डेलिगेसन गयो, हामीले देखाउने काम, हाम्रा प्रेजेन्टेसनहरू हामीले चाहिँ उहाँहरूलाई चाहिँ देखाएका छौँ। अनि त्यही अनुसार चाहिँ अहिले चाहिँ कानुन पनि बनेर अब कार्यान्वयनको तहमा पास भएको छ भन्ने सुनेको छु, त्यसमा पनि चाहिँ हामी खुसी भएका छौँ। र यिनी यिनी कामहरू गर्दै आउँदै गर्दा हामीले चाहिँ बिचमा चाहिँ यो किवीको स्टोरको लागि गण्डकी प्रदेश सरकार कृषि विकास निर्देशनालयले यो दुईटा उतापट्टिको चाहिँ दुईटा यो कोल्ड स्टोर उहाँहरूले बनाइदिनु भयो। यो संरचना हामी आफैले बनाएर बसिसकेका थियौँ। त्यहाँ भइसकेपछि यो बिचमा अनि अहिले पिएमएमपी कार्यालय पोखरासँग हामीले चाहिँ यो फलफुल प्रशोधन र बजारीकरणको काम रहेछ सरहरूसँग। अनि त्यो यसो हेर्दाखेरि मिल्दाखेरि मलाई मिल्छ होला जस्तो भयो, मैले एप्लिकेसन गरेँ, म जस्तो अरू सरहरूले पनि गर्नुभएको थियो होला, संयोगले हामीले पायौँ। त्यो अनुसारको चाहिँ त्यो नर्म्स अनुसारको हामीले बनाउन खोजेको चिज हामीले यहाँ चाहिँ बनाएका छौँ, मेसिनरीहरूको काम गरेका छौँ। अनि यो भवन बिल्डिङको काम पनि गरेका छौँ, प्रोसेसिङको लेबलिङको कामहरू पनि यसबाट चाहिँ गरेका छौँ र यसले राम्रै पनि प्रतिक्रिया आएको छ बजारमा। अब हामीले अब यसलाई अझ चाहिँ यसमा वैधानिकता दिएर यसको अन्तशुल्क लिएर गण्डकी प्रदेश सरकारले अब यहाँ त्योसँग रिलेसन सरहरू पनि हुनुहुन्छ होला होइन, कुरो पुर्याइदिनुहुन्छ होला जस्तो आशा पनि लागिरहेछ। अनि त्यसलाई चाहिँ दिन पायो, ढुक्कले यसलाई चाहिँ गर्न पायो भने यो विदेशी हामीले नखाई अब निकै ठुलो भोल्युममा त्यही आयात हुँदो रहेछ होइन, यसलाई चाहिँ त्यो आयातलाई चाहिँ प्रतिस्थापन गर्न पाइयो भने पनि धेरै नै पैसा चाहिँ रोकिने अवस्था मैले चाहिँ बुझेको छु। यी चिज बनाउने चिजहरू हाम्रा पाखा बारीहरू सर्लकै हामी चाहिँ सबै चिजको बनाउन सकिन्छ। म अस्ति मात्रै चाहिँ मुस्ताङ गएँ, हजुरको त्यो आलु बखरा किन्न दिनुहुँदो रहेछ त्यहाँ के, अब पुरै यस्ता ड्रमका ड्रम छन् होइन। अब त्यो कुरा त आलु बखरा त हामी सामान्य फलाउन सक्छौँ होइन। अब किवीको कुरा आइहाल्यो, स्याउको कुरा, यो फलफुल हाम्रै बारीमा फल्ने फलफुलहरूबाट हामी धेरै खालका भेराइटिजहरू खानेकुराहरू बनाउन सक्दो रहेछौँ। सुन्तलाहरूको पनि बनाउन सक्छौँ। अब यो किवीको मात्रै मैले फुडटेक इन्जिनियरसँग सल्लाह गर्दा 20वटा आइटम म बनाउँछु, तपाईँहरूले चाहिँ के के गर्नु। अब उहाँहरूले मागेको रिक्वायरमेन्ट त हामीले, म त किसान हो, मैले दिन त सक्दैन, यसमा राज्यले चाह्यो भने त सक्छ नि त होइन, राज्यले चाह्यो भने सक्छ। त्यति कुरा चाहिँ गर्न पायो भने धेरै ठुलो काम गर्न सकिन्थ्यो भन्ने मैले अनुभव प्राप्त गरेको छु। अब पुनः यहाँहरू चाहिँलाई आउनुभयो, अब यसको लागि केही सुझाव होइन, अब के छ यहाँहरूले लैजाने हामीलाई साथमा। अब हामीलाई त बनाउनु सुरु गऱ्यौँ, बनाउनु सुरु गरियो, यताउता गरियो, फेरि हतोत्साही गराउने पक्ष पनि एउटा पक्ष हुन्छ, अनि हतोत्साही पनि गराइरहेकै पनि हुन्छ। अनि र क्षमताको कुरा त यो यति नै लगानी गर्छु भनेर खोलिएको हुँदो रहेछ।
अलिकति लगानी र क्षमता।
किसान भनिसकेपछि कस्तो छ भने अब मैले बिरुवाको काम पनि गर्नु पर्यो, सिजनमा बिरुवा पाइँदैन, म आफै उत्पादन गर्छु भन्नु पर्यो होइन। अनि बगानको काम पनि छ, अनि यहाँ आउँदा चाहिँ बिकेन स्टोरको कुरा पनि पर्दो रहेछ, लगानी यति नै हुन्छ भन्ने नि कुरो रहेन, मार्केटमा फेस पनि आफै गर्नु पर्दो रहेछ, मार्केटमा बिकेन फेरि यसलाई चाहिँ रिप्रोसेसिङमा चाहिँ पनि उद्योग पनि आफैले खोल्न सक्नु पर्दो रहेछ। किसान भनेको एउटा यस्तो व्यक्ति रहेछ, ऊ चाहिँ उद्योगी पनि रहेछ, ऊ व्यवसायी पनि रहेछ होइन। अनि त्यो रहेको हुनाले उसँगको लगानी काम गर्दै जाँदा कति नै हुन्छ भन्नै सकिँदैन सर होइन। अहिले मेरो सरसर्ती हेर्दा यहाँ करोड 1.5 करोडको लगानी बगान समेतको होइन, त्यसलाई चाहिँ गर्दाखेरि म चाहिँ त्यसमा छु अहिले होइन। मेसिन किन, भाँडा किन, अनि गएर चाहिँ यो स्टोर किन, बजार किन, हिँडा गाडी सबै यो लिज भयो सबै चिज।
सबै लिजमा भन्नु, लिजमा भन्नु नि।
मैले यो 1.5 लाख रुपियाँ वार्षिक भाडा तिर्ने गरी 10 वर्षका लागि 3 रोपनी पुग्न
3 रोपनीलाई 1.5 लाख कस्तो महँगो भाडा।
अनि त्यहाँबाट चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी काम गरिरहेका छौँ।
तपाईँको 1.5 करोड लगानी,
हामी सामान्य कारोबारबाट सुरु गरेको, अहिले मैले यो वर्षको बिक्री 50 लाखभन्दा बढीको गरेँ होइन, गर्छु होइन लगभग भनिसकेपछि त्यसलाई चाहिँ मैले नराम्रो भन्न मिल्दैन। 50 लाख इन्टु 3 वर्षमा बेच्दा त मेरो कारोबार हिसाबले अब यी सबै कुरा मिल्ने हो भने फेरि
त्यसमा कति पर्सेन्ट तपाईँलाई फाइदा हुन्छ त नि?
पर्सेन्टको कहिले घाटाको कुरा नि हुन्छ, कहिले नाफाको कुरा नि हुन्छ। अब यसो चाहिँ पर्सेन्टेजमा 10-15% चाहिँ बस्छ, 20% अब खर्च कटाउन तर चाहिँ मार्जिन त्यति बस्यो भने अब हाम्रो खर्च पनि हुन्छ।
र पनि फाइदा हुँदा
कतिजना हुन्छ?
रोजगार कतिलाई रोजगार
हाम्रो सिजनल्ली रोजगार हुन्छ, हामी नियमित रूपमा काम खट्ने त 3-4 जना मान्छे छौँ यहाँ। अनि नत्र चाहिँ अब हजुरको हार्भेस्टिङको पिरियडमा, बाली लगाउने रोप्ने पिरियडमा, गोन्ने पिरियडमा, अनि यसलाई चाहिँ बजारीकरणमा एकैचोटि 3-4वटा महोत्सव एकैचोटि जुत्छन्, त्यहाँ चाहिँ मेन पावर पुर्याउनु पर्छ, यी आदि इत्यादि कुराहरूले गर्दाखेरि यो
100 भन्दा बढीले पाइरहेको
5वटा महोत्सव पनि धानेको, त्यसमा चाहिँ दुईटा दुईटा स्टाफ दिनु पर्यो होइन। अब मलाई त अब चाहिँ यहाँ चाहिँ जग्गा पनि छ, यतिको नजिकको ठाउँ पनि हो, यो बजार भएको ठाउँ पनि हो होइन। अनि यसमा त प्रोसेसिङ उद्योगमा गइसकेँ म होइन, प्रोसेसिङ ब्रान्डमा गइसकेको हुनाले प्रोसेसिङसँग सम्बन्धित मेसिनरी पार्ट पूर्जाहरू अनि त्यताबाट चाहिँ काम गर्नु पाउने हो भने अनि सामानमा उत्पादित वस्तुमा क्वालिटी पनि आउने, अनि खर्चमा अलिकति चाहिँ ऊ पनि हुने र मेन पावरलाई घटाउने पनि। अब अहिले मेन पावर चलाउनु धेरै गाह्रो पनि छ, पाइँदैन पाइँदैन होइन। अनि त्यसले गर्दाखेरि यतापट्टि काम गर्नु पाए जाति हुन्थ्यो यो फलफुलतिरको जस्तो लागिरहेछ भने। अब मसला जन्ने पालीमा त अब हामीले खेतीपाती गरिरहेकै छौँ, त्यसलाई मैले अहिले जोडिनँ होइन। यद्यपि यसैसँग रिलेसन रहेर हामी यो टिम फेरि पनि बस्न सकिन्छ।
ठिक छ। तपाईँ अलैँची पनि सोध्नुभयो उहाँले, अलैँची उहाँले यहाँ सङ्कलन गर्नुहुन्छ र
60 21 635 200 फल होइन, 200 हामी त अब फल्दै फल्दै जाने। अहिले त 40-50वटा बुट्टाबाट सुरु गरेको हो, अब यो वर्ष 100 फल्ला। म वासुदेव तिवारी अनि वर्षै पछि भन्ने भन्नुभएको छ। अलैँचीमा म चाहिँ लगभग 72 सालबाट म चाहिँ अलैँचीमा आबद्ध छु। अब त्यसबाट 85 अर्ग्यानिक कृषि फर्म र अग्रगामी अर्ग्यानिक कृषि फर्मको दुइटै मैले म्यानेज गरेको हो। लगभग त्यसमा चाहिँ 1000 रोपनी दुईटामा गरेर 1000 रोपनी 1100 रोपनीको क्षेत्रफलमा हामीले अलैँचीको बगान बनाएको। त्यसको म्यानेजर हुँ, अन्तको म्यानेजर भएको भए हुन्थ्यो। अब यो खेतीपाती गर्ने म्यानेजरलाई खासै सरल कृषिको सरलले चिन्नुभयो, अनि मिडियाको साथीहरूले पनि चिन्नुभयो, अनि अन्तमा त्यति धेरै परिचित चाहिँ छैन जस्तो लाग्छ। अनि त्यसमा मैले फुल फेजको उत्पादन आउन थालिसकेपछि अब त्यो साथीहरूले जिम्मा लिनु भएको छ। अब अहिले त्यहाँ लागेको हिसाबले बागलुङतिर, म्याग्दीतिर, पर्वततिरका किसानहरू, यता गोर्खा लमजुङतिरका केही केही किसानहरूले मलाई चिन्नुहुन्छ। अब उहाँहरू एक बोरा, दुई बोरा, 20 किलो, 30 किलो, 50 किलोसम्म हुनेले म पठाइ गाडी फलानु गाडीमा पठाइदिन्छु, पैसा हाल्न जेसुकै गर्नुहोस् भन्नुहुन्छ। त्यो चलन चल्तीको रेट अनुसार हामी पैसा उहाँहरूलाई हालिदिन्छौँ।
कति यति कलेक्सन हुन्छ
यो त दिनदिनैको रेट हुन्छ, कसरी भन्ने नि हुन्न। यो उहाँ बिर्तामोड बजारले चाहिँ अलैँची व्यवसायी महासङ्घ छ, त्यो महासङ्घले दिनदिनैको रेट राख्छ, त्यो रेट जे हाल्छ हामीले त्यही पैसा दिने हो। आजको रेटमा मैले आँटेर किन्ने हो, भोलिको रेट बढ्यो भयो भने अब आजको रेट चाहिँ 96,000 छ है। हेऱ्यो हामीले कैँची कट गर्न लाग्यो, त्यो कैँची कटको मूल्य आजको मूल्य चाहिँ हजुरको एक मन भनेको 40 किलोको लागि 96,000 छ।
96,000।
मैले 96,000मा लिने हो। आज कसैले अलैँची बेच्न चाह्यो भने मैले 96,000मै किन्छु। अनि त्यो कसरी किन्छु त भन्दा भोलि 95, भोलि 97, 98, 100 लाख पुग्दा बेच्छु भनेर किन्ने हो, पुग्दा चाहिँ मैले बेच्ने हो होइन। अब पुगेन लाख, मलाई पैसाले खाँचो भयो, साहुले करापे भने म 95 नि फाल्दिन्छु। यो
युवीको वाइनको जुस।
होइन एकदम त्यो टुप्पाहरू
ल।